धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
काठमाडौँ उपत्यकापछि सबैभन्दा धेरै नेवारी बस्ती रहेको पाल्पाको तानसेनमा 9 दिनसम्म जात्रा निकाल्ने गरिन्छ। जनै पूर्णिमाको दिन चुइफी फिराइबबाट सुरु भएर भाद्र कृष्ण नवमीका दिन मनाइने भगवती जात्रासम्म तानसेन बजार जात्रामय बन्छ। अझ नेवारी समुदायले सबैभन्दा बढी महत्त्व दिने भीमसेन जात्राको रौनक अलग्गै छ। पाल्पा तानसेनका नेवारी समुदायका मनकर्मी, गङ्गोल र मल्ल समुदायले भीमसेन जात्राको सुरुवात गरेका हुन्। अन्य जात्राभन्दा यो जात्रा फरक छ, किनभने भीमसेनको जात्रा शुद्ध नेवारी समुदायले मनाइने गर्दछन्। मन्दिर स्थापना भएको 200 वर्ष नागेको छ भने 111 वर्षदेखि भीमसेन जात्रा निकाल्दै आएको छ।
राम्रो प्रश्न भए छैन। अहिले नेवारले गरेको मात्रै मलाई थाहा छ। अब यो गर्दाखेरि पुस्टौँ पुस्टो भइसकेको छ नेवारले गरेको। त्यसको अघि पनि कसले गर्यो भने सुनेको छु, तर त्यो कुरा के हो मलाई राम्रो थाहा भएन। नेवारले गरेको धेरै पुरानो हो। अब जात्रा तपाईँको 111 वर्ष जात्राको भइसक्यो। यो स्थापना भएको 202 वर्ष कति भइसक्यो यो स्थापना भएको भीमसेन, त्यो त्यति पुरानो हो। जात्रा चाहिँ 111 वर्ष आजको कार्य त्यही हो।
तानसेन भीमसेन टोलमा रहेको मन्दिरमा जात्राको अघिल्लो दिनदेखि पूजा अर्चना, भजन कीर्तन गरिन्छ। दैनिक पूजा गरिने मूर्तिलाई मन्दिरमा विराजमान नै गरी अर्कै मूर्तिलाई जात्रा गरिन्छ। विशेष गरी मनकर्मी, गङ्गोल र मल्ल थरका गुठियार रहेकाले उनीहरूले आलो पालो जात्रा चलाउने गर्दछन्।
टोलमा भएको मुनङकमी, मल्ल र गङ्गोल परिवारहरूले खास गरेर आफूले एउटा फन्ड जेनेरेट गरेर सबै भाइमा त्यो बराबर हिस्सा लगाएर र जसले रथयात्रा सञ्चालन गर्छ त्यसमा भएको केही एक्स्ट्रा एक्सपेन्सेसहरू उसैले बियर गर्छ जसको रथयात्राको पालो हुन्छ। तर धेरैजसो खर्चहरू डिभाइडेड बाई अल, हामी 17 भाइले बियर हुन्छ। 16 वर्षमा एकपटक एकजनाको पालो आउँछ।
यसको आम्दानीको स्रोत नभए पनि भव्यताका साथ सम्पन्न गर्न सबै भेला हुने र जात्रा मनाउने गर्दछन्। यसलाई बजार परिक्रमा गराउँदै पूजाआजा गराइन्छ भने घर घरबाट पूजा दिने चलन छ। विशेष गरी नेवार समुदायमा व्यापार व्यवसायको श्रीवृद्धिको लागि भीमसेनको पूजा गर्ने प्रचलन छ। बसाइ सरेर अन्यन्त्र बसोबास गर्दै आएका व्यापार व्यवसाय साथै पेसा व्यवसायमा संलग्नहरू पनि भीमसेन जात्राका दिन फर्केर पूजाआजा गर्ने र जात्रामा सरिक हुने गर्दछन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि छुट्टै कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेको छ। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व सूचना तथा सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजालले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी छुट्टै कानुनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको हो। भदौ 1 गतेबाट लागू गरिएको नयाँ मुलुकी ऐनका कतिपय प्रावधानमा असहमति जनाउँदै संशोधन गर्न नेपाल पत्रकार महासंघले सरकारलाई दबाब दिइरहेका बेला काङ्ग्रेस नेता रिजालले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हनन हुन नदिन छुट्टै कानुनी व्यवस्था गर्न उपयुक्त हुने धारणा राख्नुभयो। आइतबार नेपाल पत्रकार महासंघले काठमाडौँमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हनन हुन नदिन सञ्चारकर्मीहरू पनि सचेत हुनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। सञ्चारकर्मीहरू जिम्मेवारी भए प्रेस स्वतन्त्रता हनन हुन नसक्ने नेता रिजालको तर्क छ।
प्रेस स्वतन्त्रतासँग बाजिएको कानुन कुनै पनि कानुन रहन सक्दैन। संविधानसँग बाजिया छ, संविधानसँग बाजिया हदमा त्यो खारेज हुनपर्छ अदालतबाट पनि। र हामीले संशोधन गर्दाखेरि पनि प्रेस फ्रिडमसँग वाक तथा प्रकाशन स्वतन्त्रतासँग बाजिएकोलाई कुन ठाउँमा लगेर एकमुष्ट अरूभन्दा प्रिभेल गर्छ भनेर लेख्ने हो, त्यता सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ। मलाई लाग्छ बेग्लै विधेयक प्रेस स्वतन्त्रता सम्बन्धमा बनायौँ र एक्सेप्सन्सहरू के के हो भनेर लेख्यौँ भने फौजदारी संहितामा कता कता दसतिर चलाइराख्नुपर्ने हुँदैन। अदालतले ओभर जेलसली प्रेस फ्रिडमलाई प्रोटेक्ट गर्नुपर्छ, सेफगार्ड गर्नुपर्छ भन्ने कुरा आयो। त्यसमा एउटा अर्को वाक्य म थप्न चाहन्छु।
इन्डिभिजुअल फ्रिडमलाई प्रेसले ओभर जेलसली प्रोटेक्ट गर्नुपर्छ, सेफगार्ड गर्नुपर्छ। त्यो जिम्मेवारी चाहिँ प्रेसको होइन भन्ने कुरा अथवा हो भनेर खुलेर भन्ने नहुँदासम्म धेरै स्वस्थ पत्रकारिता अगाडि बढ्न सक्दैन। हाम्रो प्रेस फ्रिडम कतिको अगाडि बढाएको छ भन्ने कुरा प्रेस कतिको विश्वसनीय हुन सकेको छ भन्नेसँग जोडिया हुन्छ। त्यसैले समाजलाई हामीले प्रेसले आफूप्रतिको विश्वसनीयता जति विकसित गर्दै लिएर जान्छ त्यति बढी प्रेसको फ्रिडमलाई छुन नसक्ने गरी सबै सरकार, राजनीतिक दल सबका सब ठेगानमा बस्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा बोल्दै राष्ट्रिय जनता पार्टी नेपालका नेता लक्ष्मणलाल कर्णले नयाँ मुलुकी ऐन संशोधन गरेर भए पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हनन हुन नदिन आफूहरू प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। उहाँले नयाँ मुलुकी ऐनमा संशोधन गर्नुपर्ने विषयवस्तुको ड्राफ्ट तयार पारेर सरकारलाई बुझाउन पनि नेपाल पत्रकार महासंघसँग आग्रह गर्नुभयो।
संशोधनको ड्राफ्ट नै तयार हो। यसरी केवल कुराले मात्रै भएन र केही सांसदहरूलाई पनि राखौँ र राखेर एउटा हामीले गरिसकेपछि अनि सरकारलाई हामी ज्ञापनको रूपमा दियौँ। अनि संशोधनलाई सोचेर नै आएको यो विधि भएको कारणबाट संशोधनमा अप्ठ्यारो पर्दैन। हुन त म थिएँ फौजदारीमा, फौजदारी कार्यविधितिर म संयोजक थिएँ, यो टिममा म थिइनँ त्यो बखत, तर समितिमा म थिएँ, त्यसकारण त्यो अब्लिगेसनबाट म मुक्त भएँ भनी भन्दिनँ। यो एउटा नयाँ आएको कारणबाट हुन त गाली बेइज्जती ऐनलाई पनि हेर्नुहुन्छ भने धेरै कुरो ड्र गरे हो त्यहाँ, एकदम बिल्कुल नयाँ कुरो केही पनि छैन। मुल्की ऐनका करिब 70% भन्छ, तर मैले हेर्दाखेरि 60% त अवश्य नै होला। मुल्की ऐनलाई पनि हामीले लिएका छौँ। तर पछिबाट के भयो भने अब सर्वोच्च अदालतको विभिन्न नजिरहरू थियो, इन्टरनेसनल प्र्याक्टिस पनि थियो। अब हामीले नयाँ कानुन बनाउँदाखेरि अब फेरि 2020 सालमै बसेर सोचेर भएन, त्यसकारण यसलाई केही अग्रगामी रूपबाट संसारसँग पनि मिल्ने, सर्वोच्च अदालतको नजिर जुन कानुन सरै छ त्यसलाई पनि एकोमोडेट गर्ने भनेर हामीले यसलाई लाएको। मलाई लाग्छ एकचोटिहरू हामीले गरौँ र अगाडि बढौँ।
नेपाल पत्रकार महासंघले नयाँ मुलुकी ऐनमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी प्रावधान पनि समेटिएको दावी गर्दै संशोधन गर्न सरकारलाई दबाब दिँदै आएको छ। भाद्र कृष्ण अष्टमीका दिन मनाइने श्रीकृष्ण जन्माष्टमी आइतबार देशभरि भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइँदैछ। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमी अर्थात् आजैको मध्यरातमा भएकाले यो दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई महोरात्र भनिन्छ। यस अवसरमा देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, भजन कीर्तन गर्नका साथै विशेष गरी महिलाहरू व्रत बसी रातभर जागराम बस्ने गर्दछन्। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतार एवं वासुदेव र देवकीको आठौं गर्भका रूपमा जन्मनुभएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको विश्वास गरिन्छ। श्रीकृष्ण जन्माष्टमीका अवसरमा पाटनको प्रसिद्ध कृष्ण मन्दिरमा आज बिहानैबाट भक्तजनको घुइँचो लागेको छ। श्रीकृष्ण जन्माष्टमीका अवसरमा काठमाडौँ उपत्यका अधिकांश स्थान र उपत्यका नजिकका जिल्लाबाट दर्शनार्थी आएका छन्। विक्रमसम्म 2072 को भूकम्पपछि यो वर्ष मात्रै दर्शनार्थीले मन्दिरभित्र गएर माथिल्लो तलामा रहेको कृष्णको मन्दिरमा दर्शन गर्न पाएका हुन्। विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार क्षेत्रमा रहेका स्मारकमध्ये कृष्ण मन्दिरलाई महत्त्वपूर्ण मानिन्छ। ढुङ्गै ढुङ्गाले बनेको कृष्ण मन्दिरलाई शिखर शैलीको उत्कृष्ट नमुनाका रूपमा मानिन्छ। मन्दिरमा 21 गजुर रहेका छन्। 17औं शताब्दीमा पाटनका राजा सिद्धि नरसिंह मल्लले यो मन्दिरको निर्माण गर्न लगाएका थिए। भदौ 1 गतेदेखि लागू भएको मुलुकी अपराध संहितामा चिकित्सक तथा स्वास्थ्यकर्मीहरूसँग सम्बन्धित व्यवस्था खारेजीको माग गर्दै नेपाल चिकित्सक संघ आन्दोलित भएका छन्। आन्दोलन स्वरूप उनीहरूले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। प्लेकार्ड तथा ब्यानरसहित विरोधमा उत्रिएका चिकित्सक तथा स्वास्थ्यकर्मी सम्मिलित विरोध र्याली माइतीघरबाट सुरु भई नयाँ बानेश्वर पुगी समापन भएको थियो। कोण सभामा चिकित्सकहरूले मुलुकी अपराध संहितामा चिकित्सक तथा स्वास्थ्यकर्मीहरूसँग सम्बन्धित व्यवस्था खारेजीको माग गरेका थिए। गत वर्ष 30 असोजमा प्रमाणित भएको कानुन 1 भदौबाट लागू भएपछि चिकित्सकहरू आन्दोलित भएका हुन्।
उनीहरूले गत 1 भदौबाटै आन्दोलनमा उत्रने बताए पनि सरकारको आश्वासनपछि 15 दिनका लागि आन्दोलनका कार्यक्रम स्थगन गरेका थिए। तर सो अवधिमा सरकारले कुनै प्रयास नगरेपछि बाध्य भएर आन्दोलनमा उत्रिएको संघले जनाएको छ।
मेडिकल एसोसिएसनले यो गरेको कार्यक्रममा स्वास्थ्यकर्मी तथा चिकित्सक साथीभाइहरूको यो लडाइँ हाम्रो लागि मात्र होइन, हाम्रो लागि भन्दा तपाईँहरूको लागि हो। त्यसकारण तपाईँहरू पनि आउनु पर्यो, किनभने यस ऐनले हामीलाई भन्दा तपाईँलाई शास्तिमा लानेछ। हामी त हामीलाई बचाउनेतिर लाग्छौँ, धेरै टेस्टहरू लेख्छौँ, तपाईँलाई 10वटा पानामा ल्याप्चे लगाउन लगाउँछौँ, सकेन भने सक्दैन भनेर अर्कोतिर पठाइदिन्छौँ। त दुःख कसले पाउँछ? तपाईँहरूले। त तपाईँहरू यो आन्दोलनमा हामीसँग साथमा साथ दिनुहुनेछ र यस आन्दोलनलाई दुःख नमानिकन यसमा तपाईँहरूले आज अलिकति ओपिडी हाम्रो बन्द छ भने आजको सट्टा हामी भोलि इलाज गर्नेछौँ। इमर्जेन्सी बन्द गरेका छैनौँ। ओपिडीका साथीहरू, बिरामी दाजुभाइ दिदीबहिनीहरूले यसलाई दुःख होइन, यो लामो लडाइँको लागि डाक्टरहरूले गरेको आन्दोलनमा, स्वास्थ्यकर्मीहरूले गरेको आन्दोलनमा साथ दिनुहुनेछ भन्ने आशा राखेको छु।
काठमाडौँको हनुमान ढोका, पशुपतिनाथ, स्वयम्भू, बौद्ध लगायतका 6वटा धार्मिक तथा पर्यटकीय स्थलमा फ्री वाइफाई सेवा सुरु गरिएको छ। काठमाडौँ महानगरपालिकाले आइतबारदेखि हनुमान ढोका, पशुपतिनाथ, स्वयम्भू, बौद्ध, बालाजु, बाइपास, तारा उद्यान र शङ्ख पार्कमा फ्री वाइफाई सेवा सुरु गरेको हो। वर्ल्ड लिङ्कको साझेदारीमा शुभारम्भ गरिएको सो सेवाको एक कार्यक्रमका बीच उद्घाटन गर्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले महानगरपालिकाको घोषित नीतिअनुसार काठमाडौँको मुख्य 6 स्थानहरूमा फ्री वाइफाई सेवा सञ्चालनमा ल्याइएको स्पष्ट पार्नुभयो। उहाँले काठमाडौँबाट स्मार्ट सिटीको रूपमा विकास गर्न प्रविधि सम्बन्धी अन्य कामलाई तीव्रता दिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मेयर शाक्यले काठमाडौँको धर्मपथमा स्मार्ट पार्टी भवन निर्माण गर्ने घोषणा पनि गर्नुभयो। उहाँले काठमाडौँलाई स्मार्ट सिटीको रूपमा विकास गर्न निजी क्षेत्रसँगको सहकार्यलाई जोड दिने नीति लिइएको पनि स्मरण गराउनुभयो।
प्रविधि मैत्री बनाउने हिसाबले फ्री वाइफाई जडान गराएका छौँ र फ्री वाइफाई जडान गरिराख्दाखेरि यो घोषित नीति नै हो। महानगरपालिकाले गरेको विभिन्न निर्णयहरूमध्ये यो एउटा निर्णय कार्यक्रममा छ। योभन्दा अगाडि पनि हामीले स्मार्ट पार्किङ भवन बनाउने भनेका थियौँ। स्मार्ट पार्किङ भवनको हिजो सार्वजनिक सूचना निस्केको हुनुपर्छ। त्यसको लागि तयारी गरेर धेरै लामो समय लाग्यो। नयाँ प्रविधि भएको हुनाले हामीलाई अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ, कसरी जाने, कसरी अगाडि, त्यो विषयको विज्ञहरू हामीसँग नभएको कारणले पनि अलिकति लामो समय लाग्यो। तर लाग्दा लाग्दै पनि हामीले जुन लक्ष्य निर्धारण गरेका थियौँ त्यो लक्ष्यमा पुग्नको लागि हामीले निरन्तर रूपमा प्रयास गरिरहेका छौँ। कर्मचारी साथीहरूले पनि आफूले सक्ने हिसाबले त्यसलाई सहयोग गरिरहेका छौँ। र स्मार्ट पार्किङ भवन भनेर काठमाडौँ महानगरपालिका धर्मपथमा स्थित जग्गामा हामीले गुड मोडेलमा बनाउन खोजेका छौँ। सबै काम सरकारले मात्र गर्न सक्दैन। जसरी आज एउटा काम निजी क्षेत्रसँग सहकार्य गरेका छौँ, वर्ल्डलिङ्कसँग सहकार्य गरेका छौँ, यसले गर्दा उहाँहरूको पनि गुडविलको कुरा पनि हो। एउटा काठमाडौँ महानगरपालिका देशको राजधानी, त्यसको पनि विभिन्न महानगरपालिका छन्, त्यसमा पनि अग्रिम र पुरानो नगरपालिकासँग सहकार्य गर्न पाउनु भनेको वर्ल्डलिङ्कको लागि ठुलो अवभाग्य पनि हो। उहाँहरूको लागि खर्च मात्र होइन, खर्च गरेर पनि सबै त्यो सुविधाहरू पाउन सक्दैन। त्यस कारण उहाँहरूलाई पनि यो ठुलो अवसर पनि हो, त्यो चुनौती पनि हो। अवसर र चुनौतीलाई उहाँहरूले सदुपयोग गर्नुहुनेछ।
सो सेवालाई शुभारम्भ गर्न काठमाडौँ महानगरपालिका र वर्ल्ड लिङ्क बीच गत चैत्र 18 गते नै समझदारी भएको थियो। यसबीचमा परीक्षण गरेपछि मात्रै सो सेवाको औपचारिक उद्घाटन गरिएको पनि मेयर शाक्यले जानकारी दिनुभयो। सो सेवाका लागि महानगरपालिकालाई कुनै पनि आर्थिक दायित्व पर्ने छैन। वर्ल्ड लिङ्कको आर्थिक तथा प्राविधिक व्यवस्थापनका ती स्थानहरूमा फ्री वाइफाई सेवाको व्यवस्था गरिएको हो। यी क्षेत्रमा मोबाइलमा अटोमेटिक वाइफाई कनेक्ट हुने व्यवस्था गरिएको छ। सेवामा सबैको पहुँच पुगोस् भनेर एकपटक वाइफाई चलाउनेले 30 मिनट सेवा लिएपछि सिस्टमले उसलाई त्यस दिन कनेक्सन हुनबाट रोक्नेछ। तर अर्को एक्सेस पोइन्टबाट सो सेवा लिन पाउने व्यवस्था गरिएको वर्ल्ड लिङ्कका आयोजना प्रमुख लक्ष्मण यादवले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक विकृति विसङ्गति विरुद्ध आवाज उठाउन र संस्कारयुक्त जागरण अभियान चलाउन आग्रह गर्नुभएको छ। आइतबार संविधान दिवस मूल समारोह समितिको बैठकलाई गृह मन्त्रालयमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यसअघि विभिन्न संस्था, निकाय, राज्यका हरेक अङ्ग, देश र जनताप्रति उत्तरदायी नभएको भन्दै अब भने सामाजिक विकृति विसङ्गति विरुद्ध आवाज उठाउन र संस्कारयुक्त जागरण अभियान चलाउन आग्रह गर्नुभएको हो। उहाँले संविधान दिवसलाई पनि विकृति र विसङ्गति विरुद्धको अभियानसँगै जोडेर जनस्तरमा लैजान निर्देश दिनुभयो। प्रधानमन्त्री ओलीले सामाजिक न्याय, सुशासन र राष्ट्रिय एकताका लागि संविधान महत्त्वपूर्ण दस्तावेज भएको भन्दै सबै नागरिकले संविधानमा अपनत्व महसुस गर्नुपर्ने धारणा राख्नुभयो। संविधान सभाबाट संविधान निर्माणका लागि जनताले ठूलो सङ्घर्ष गरेकोले त्यसको खुसियालीको रूपमा आएको संविधान पनि जनताले खुसियालीपूर्ण ढङ्गले मनाउन पाउनुपर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले संविधान दिवसलाई सरकारी कार्यक्रम जस्तो कर्मकाण्डी मात्र बनाउनु नहुने बताउनुभयो।
त्यसलाई बदनाम गर्ने प्रयासहरू जारी छन्। र अर्को कुरो, मानवीय मूल्य, महत्ता, गरिमा, त्यसमै धब्बा लाग्ने गरेका अधोपतनका विकृतिका लक्षणहरू पनि प्रकट भइरहेका छन्। यी कुराहरूसँग हामी सतर्क हुनुपर्दछ। यो प्रयास, यी अनेक थरी विकृतिहरूका विरुद्धको प्रयास हामीले घर घरबाट अगाडि लानु जरुरी छ। हाम्रा हरेक संस्थाहरू, हरेक निकायहरू, राज्यका हरेक अङ्ग र निकायहरू देश र जनताप्रति उत्तरदायी भएर, पहिलो कुरा देश र जनताप्रति उत्तरदायी भएर चल्न जरुरी छ। यस्तो अवस्थामा हामीले धेरै ठुलो असहज र अप्ठ्यारोबाट यो संविधान प्राप्त गरेका छौँ, यो संविधान बनाएका छौँ, यो संविधान हामीले जारी गरेका छौँ, यो संविधान हामीले कार्यान्वयनमा लगेका छौँ, यस अनुसारका संरचनाहरू बनाएका छौँ। यसरी अब यसको रक्षा गर्ने, त्यसलाई सुदृढ ढङ्गले अगाडि बढाउने यी चिजहरू आवश्यक छ। दृढताका साथ हामीले अगाडि बढाउनुपर्छ। समाजलाई सुशासनमा लान सकेको छैन, त्यो सुशासनमा लान अवश्य नै हामीले निकै मेहनत गर्नुपर्छ। र भर्खर भर्खर आएको कलिलो लोकतन्त्र हुन्छ, कलिला चिजहरू नाजुक नाजुक हुन्छन् हरेक, ती नाजुक नाजुक कलिला चिजहरूलाई परिपक्व बनाउन अलिकति हामीलाई समय लाग्छ, तर त्यसलाई परिपक्व बनाउनुपर्छ। हामी नाजुक छ भनेर अस्वीकार गर्न अथवा नाजुक छ भनेर पछाडि फर्किन सक्दैनौँ, मिल्दैन। यस मामलामा यस राष्ट्रलाई राष्ट्रियताको सन्दर्भमा, लोकतन्त्रको सन्दर्भमा, सामाजिक न्याय र समानताको दिशामा अगाडि बढ्ने सन्दर्भमा, सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकता मजबुत बनाउने सन्दर्भमा, शान्ति र स्थायित्व कायम गर्ने सन्दर्भमा र सुशासन र विकासको बाटोमा अगाडि जाने सन्दर्भमा यो संविधान असाधारण उपलब्धि हो, हाम्रो सङ्घर्षको उपलब्धि, परिणाम।
प्रधानमन्त्री ओलीले संविधान दिवसको व्यापकतालाई थप वृद्धि गर्न प्रज्ञा प्रतिष्ठानलाई संविधान र समृद्धि विषयमा कविता गोष्ठी आयोजना गर्न आग्रह गर्नुभएको छ। संविधान दिवसका अवसरमा नेपाल टेलिकमलाई कम्तीमा एक हप्ताका लागि मोबाइल सेवामा सहुलियत प्रदान गर्न पनि आग्रह गर्नुभएको छ। सरकारले असोज 2 देखि 4 दिनसम्म देशभर संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाउने निर्णय गरेको छ। संविधान सभाले 2072 असोज 3 गते सङ्घीय गणतन्त्र नेपालको संविधान जारी गरेको थियो। नेपाल महिला सङ्घले काङ्ग्रेसको हरेक निकायमा पदाधिकारी सहित न्यूनतम 33% महिलाको प्रतिनिधित्व सुनिश्चित गराउन माग गरेको छ। आइतबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन मार्फत काङ्ग्रेसको विधान संशोधनका लागि विभिन्न 9 बुँदे सुझाव पेश गर्दै यस्तो व्यवस्था गर्न माग गरेको हो। काङ्ग्रेसको वडा समितिदेखि केन्द्रीय समितिसम्म हरेक निकायमा पदाधिकारी सहित न्यूनतम 33% महिलाको प्रतिनिधित्व सुनिश्चित गराउन माग संघकी अध्यक्ष उमा रेग्मीले जानकारी दिनुभयो। संघले निर्वाचनमा स्थानीय तह र प्रदेशमा 50% र संघमा न्यूनतम 33% महिलालाई टिकट दिनुपर्ने माग गरेको छ भने क्रियाशील सदस्यता वितरण गर्दा पार्टीमा सक्रिय रूपमा काम गरिरहेका महिलाहरूलाई प्राथमिकताका साथ सदस्यता दिनुपर्ने माग गरेको रेग्मीले बताउनुभयो। त्यस्तै क्रियाशील सदस्य हरेक वर्ष नवीकरण गर्नुपर्ने र महाधिवेशनको एक वर्ष अघि वितरण रोकिनुपर्ने उहाँले बताउनुभयो।
क्रियाशील सदस्यता वितरण गर्दा पार्टीमा के सक्रिय रूपमा काम गरिरहेका महिलाहरूलाई प्राथमिकताका साथ सदस्यता दिनुपर्ने। यो किन भनिएको भने पार्टीमा महिलाहरू सदस्यै छैन भन्नुहुन्छ यहाँ। उहाँ जिल्लाले सदस्यता नै काम गरिरहेका महिलालाई पनि क्रियाशील सदस्यता दिँदैन। त्यो कारणले विधानमै प्राथमिकताका साथ दिनुपर्ने भनेर लेखेको। टिकट वितरण गर्ने संसदीय समितिमा केन्द्रमा नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष हुनुपर्ने, अहिलेसम्म त्यो व्यवस्था छैन। र जिल्लामा जिल्ला अध्यक्ष र जिल्लामा नेपाल महिला सङ्घको केन्द्रीय पदाधिकारी तथा सदस्यहरू हुनुहुन्छ भने त्यो जिल्लामा उहाँहरू पनि समावेश गर्नुपर्ने। प्रदेश, क्षेत्र र वडा तहमा पनि नेपाल महिला सङ्घका सम्बन्धित तहका अध्यक्षहरूलाई समावेश गर्नुपर्ने।
त्यस्तै संघले मधेसमा खस आर्यलाई आरक्षण गर्नुपर्ने माग समेत अघि सारेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले साफ च्याम्पियनसिप जितेमा खेलाडीलाई झन्डै 5 लाख रुपियाँ दिने घोषणा गरेको छ। एन्फा कम्प्लेक्स 7 दोबाटोमा आइतबार साफ खेल्न जाने टिमको विदाई कार्यक्रममा एन्फाले साफ जित्ने प्रत्येक खेलाडीलाई 5-5 लाख दिने उद्घोष गरेको हो। नेपाली खेलकुदमा कुनै पनि प्रतियोगिता खेल्न जानु अघि उपाधि जितेमा पुरस्कारको घोषणा दिन पुरानै चलनलाई एन्फाले यसपटक पनि कायम राखेको छ। कार्यक्रममा खेलाडीलाई युवा तथा खेलकुद मन्त्री जगत सुनार विक, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट र अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष कर्मा छिरिङ शेर्पाले विदाई गर्नुभयो। खेलकुद मन्त्री विश्वकर्माले प्रतिकूलताका बीच नेपाली खेलाडीले देखाएको कौशलताको प्रशंसा गर्दै खेल र खेलाडीको विकासका लागि राज्य गम्भीर हुने बताउनुभयो। खेलको वातावरण निर्माण गर्नका लागि पनि राज्यले उपयुक्त कार्यक्रम ल्याउने उहाँले बताउनुभयो।
भविष्य आफ्नो करियर निर्माण गर्ने क्षेत्र यही हो भन्ने हिसाबले जुन एउटा बाल्यकालदेखि नै जसरी एउटा त्यो वातावरणमा खेलाडीहरूले पाउनुपर्ने त्यो खेलको वातावरण हामीलाई तपाईँ अहिले खेलाडी साथीहरूले पनि पाएको अवस्था होइन। प्रतिकूलताकै बीच आफ्नो व्यक्तिगत रुचिका हिसाबले खेल्दा खेल्दै आज देशको प्रतिनिधित्व गर्ने राष्ट्रिय टिमको खेलाडी बन्ने त्यो अवसर तपाईँलाई प्राप्त भएको हो। यो सच्चाइ पनि हामीले आत्मसात गरेका छौँ। फेरि तपाईँ खेलाडीहरूलाई अझै धेरै खेलको वातावरण कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरामा नै हामी दत्तचित्त छौँ। यहाँहरूले सफलता प्राप्त गरेर आउनुहोस्। स्वाभाविक रूपमा यहाँहरूको राज्यलाई पुर्याएको योगदानलाई कदर गर्दै यहाँहरूलाई सम्मान गर्ने दिशातर्फ, यहाँहरूको योगदानलाई, यहाँहरूको भूमिकालाई कदर गर्ने दिशातर्फ राज्य चुक्ने छैन, सरकार चुक्ने छैन।
नेपाली टोलीका कार्यवाहक मुख्य प्रशिक्षक बालगोपाल महर्जनले नेपालको पहिलो लक्ष्य समूहको विजेता हुँदै सेमिफाइनलसम्म पुग्ने बताउनुभयो। साफमा अहिलेसम्म सेमिफाइनलभन्दा अगाडि जान नसकेको नेपाली टिमले यसपटक उपाधि जित्ने लक्ष्य राखेको छ। समूह चरणमा पाकिस्तान, भुटान, बङ्गलादेश रहेका छन्। नेपालको लक्ष्य समूह चरण पार गरेर सेमिफाइनलमा पुग्ने रहेको छ। नेपालले प्रतियोगिताको पहिलो खेलमा मंगलबार पाकिस्तानसँग खेल्नेछ। विभिन्न राजनीतिक दलका नेताहरूले प्रेस स्वतन्त्रता कुण्ठित हुने गरी बनेका कानून संशोधन गरिने प्रतिबद्धता जनाएका छन्। नेपाल पत्रकार महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनीहरूले लोकतन्त्रलाई सुदृढ पार्न प्रेस स्वतन्त्रता हुनै पर्नेमा जोड दिँदै यस सम्बन्धमा बाँझिएका कानून संशोधन गरिने बताएका छन्। मुलुकी अपराध संहिता 2074, मुलुकी देवानी संहिता 2074 भएका गोपनीयताको हक विरुद्धको कसुर सम्बन्धी व्यवस्था प्रेस स्वतन्त्रता विरुद्ध रहेकाले ती कानुनी दफालाई संशोधन गरिनुपर्ने उनीहरूको भनाइ छ। कार्यक्रममा नेकपाका स्थायी समिति सदस्य पम्पा भूषालले प्रेस स्वतन्त्रता सुनिश्चित गरेर मर्यादित पत्रकारिता बनाउन आफ्नो पार्टी प्रतिबद्ध रहेको बताउनुभयो। लोकतन्त्रको सुदृढीकरणका लागि प्रेस स्वतन्त्रता चाहिने भन्दै उहाँले प्रेसलाई संकुचन पार्ने खालको कानूनलाई संशोधन गर्ने जिकिर गर्नुभयो। त्यस्तै काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले संविधानमा व्यवस्था भए अनुसारको प्रेस स्वतन्त्रतासँग बाँझिएका कानून खारेज गर्नुपर्नेमा जोड दिँदै प्रेस स्वतन्त्रता सम्बन्धी अलग्गै कानून बनाएर यस क्षेत्रलाई सुरक्षित बनाउनु पर्ने बताउनुभयो। संघीय समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र श्रेष्ठले अहिलेको नयाँ कानुनले प्रेस स्वतन्त्रतालाई बाँधेकाले त्यसलाई संशोधन गराउन आफ्नो पार्टी तयार रहेको बताउनुभयो।
त्यसैले हामीले एउटा लामो राजनीतिक आन्दोलन गरेर पटक पटकका आन्दोलनबाट 47 सालबाट पत्रिका बन्द गर्न नपाउने, प्रकाशन बन्द गर्न नपाउने स्वतन्त्रतालाई स्थापित गर्दै अहिले चाहिँ हामीले भनेको लोकतन्त्रको एउटा विशेषता चाहिँ प्रेस स्वतन्त्रता हो। व्यक्तिका मौलिक अधिकार भनेर तोकिएका विषयसहित चाहिँ प्रेस स्वतन्त्रता पनि हाम्रो मौलिक अधिकारको एउटा विषय हो। त्यसैले त्यसलाई कुण्ठित गर्ने, सङ्कुचित गरेर चाहिँ हाम्रो लोकतन्त्र, हामीले प्राप्त गरेको राजनीतिक आन्दोलन चाहिँ सुदृढ हुन्न, यो एउटा सत्य हो। सँगसँगै फेरि एउटा चाहिँ लोकतन्त्रमा को हामी एउटा प्रक्रियाबाट गइसकेपछि हामी फेरि कोही पनि आस्था विपरीत छौँ मैले मान्दै मान्दिनँ। कोही पनि पत्रकार, कोही पनि सम्पादक, कोही पनि प्रकाशक एउटा निश्चित आस्था बोकेको छ, त्यसले प्रोफेसनली एउटा हुने हो, आस्था व्यक्तिको हुने हो। त्यो आफ्नो व्यक्तिगत आस्थालाई फेरि आफ्नो व्यवसायतिर चाहिँ जोड्नुहुन्न, मेरो विनम्र अनुरोध छ है। यति चाहिँ त्यसो गर्दा कहीँ न कहीँ जसो भन्नु एउटा कोड अफ कन्डक्टमा त पत्रकार बस्नुपर्छ। त्यो चाहिँ सायद नारायण वाग्लेजीले भने जस्तै सेल्फ दिने हो कि दिनु त पर्छ हेर्नुहोस्, किनकि स्वतन्त्रताभित्र त प्रेस स्वतन्त्रताभित्र सिटिजनको स्वतन्त्रता भनेर हामीले जसरी मानेका छौँ, सिटिजनका स्वतन्त्रताका विभिन्न मूल्य मान्यता पनि मानिदिनुपर्छ।
प्रेस स्वतन्त्रतासँग बाजिएको कानुन कुनै पनि कानुन रहन सक्दैन। संविधानसँग बाजिया छ, संविधानसँग बाजिया हदमा त्यो खारेज हुनपर्छ अदालतबाट पनि। र हामीले संशोधन गर्दाखेरि पनि प्रेस फ्रिडमसँग वाक तथा प्रकाशन स्वतन्त्रतासँग बाजिएकोलाई कुन ठाउँमा लगेर एकमुष्ट अरूभन्दा प्रिभेल गर्छ भनेर लेख्ने हो, त्यता सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ। मलाई लाग्छ बेग्लै विधेयक प्रेस स्वतन्त्रता सम्बन्धमा बनायौँ र एक्सेप्सन्सहरू के के हो भनेर लेख्यौँ भने फौजदारी संहितामा कता कता 10तिर चलाइराख्नुपर्ने हुँदैन। त्यो पछि म भनौँला भन्दै थिएँ, तर उहाँहरूले खिच्न थाले हुनाले खिच्ने कामका लागि चाहिँ त्यति मात्रै उपयोगी हुन्छ। हाम्रो प्रेस फ्रिडम कतिको अगाडि बढाएको छ भन्ने कुरा प्रेस कतिको विश्वसनीय हुन सकेको छ भन्नेसँग जोडिया हुन्छ। त्यसैले समाजलाई हामीले प्रेसले आफूप्रतिको विश्वसनीयता जति विकसित गर्दै लिएर जान्छ त्यति बढी प्रेसको फ्रिडमलाई छुन नसक्ने गरी सबै सरकार, राजनीतिक दल सबका सब ठेगानमा बस्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। यति चाहिँ काम लाग्ने कुरा भयो। अब।
शान्तिपूर्ण निकासकै दिशामा जाउँ भनेर नै हामीले जलाएको संविधानभित्र पनि अब यसभित्र कसरी हामी चाहिँ यसलाई एडजस्ट गरेरै यसलाई परिमार्जन सुधार गर्दै अगाडि बढौँ भनेरै हामी आएका हौँ। त्यसैले अब यो मुलुकी संहिताको सन्दर्भमा हाम्रो पार्टीको चाहिँ संलग्नता छैन र यसमा भएका जुन अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता जस्ता विरोधी कुराहरू छन्, यसको सन्दर्भमा म चाहिँ व्यक्तिगत रूपमा पनि प्रतिबद्ध हुन्छु र त्यसको विरोधमा अब हामीले लानुपर्छ भने हामी पनि लान सक्छौँ होइन, तर मैले पार्टीलाई र सरकारलाई यसको विरुद्धमा चाहिँ संशोधन प्रस्ताव ल्याउन वा सरकार आफैले ल्याउनको लागि मैले चाहिँ भन्दैछु होइन।
कार्यक्रममा महासंघका अध्यक्ष गोविन्द आचार्यले अहिलेको कानुनले प्रेस स्वतन्त्रता विरुद्ध कुनै घटना भए राज्यले नै क्षति बेहोर्नुपर्ने बताउनुभयो। त्यस्तै वरिष्ठ पत्रकार हरिहर विरहीले आजसम्म उपभोग गर्दै आएको प्रेस स्वतन्त्रता भन्दा पनि कठोर कानुन ल्याएको आरोप लगाउनुभयो। परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले स्थापनाको 59औं वार्षिक उत्सव मनाएको छ। आइतबार दिवसका अवसरमा लामो समयदेखि प्रसुति सेवामा संलग्न कर्मचारीलाई अस्पतालले सम्मान पनि गरेको थियो। कार्यक्रममा अस्पतालका अध्यक्ष लता बज्राचार्यले गर्भवती नेपाली आमाको सेवामा अस्पतालले कुनै कसर बाँकी नराखेको बताउनुभयो। आगामी दिनमा सेवालाई अझै विस्तारित र परिष्कृत बनाउने प्रतिबद्धता जनाउँदै उहाँले आफ्नो स्वास्थ्य र नवजात शिशुको उपचार गर्न जनचेतना बढ्दै गएको पनि बताउनुभयो। 40वटा शैय्याबाट सेवा थालेको अस्पतालमा अहिले 310 शैय्या छन्। सुरक्षित मातृत्व, प्रजनन स्वास्थ्य र नवजात शिशुको सेवाका लागि भनेरै यस अस्पतालको स्थापना विक्रम सम्वत 2016मा गरिएको थियो।
नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले भदौ 26 गतेबाट नाडा अटो सो आयोजना गर्ने भएको छ। वार्षिक रूपमा आयोजना गर्दै आएको अटो सो 31 गतेसम्म चल्ने एसोसिएसनले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको थियो। अटो सो नाडासँगै ग्लोबल एक्सपोजिसन एन्ड म्यानेजमेन्ट सर्भिसेसले संयुक्त रूपमा आयोजना गर्न लागेको हो। सम्मेलनमा नेपाली अटोमोबाइल क्षेत्रमा भइरहेको आधुनिक एवं प्राविधिक विकासको प्रचार प्रसार प्रवर्धन गर्नु मुख्य उद्देश्य रहेको कार्यवाहक अध्यक्ष कृष्णप्रसाद दुलालले जानकारी दिनुभयो। त्यस्तै कार्यवाहक अध्यक्ष दुलालले बैंक तथा वित्तीय संस्थाको बढ्दो ब्याजका कारण सवारी साधन बिक्रीमा कमी आएको पनि बताउनुभयो। 4 पाङ्ग्रे, 2 पाङ्ग्रे र अटो कम्पोनेन्ट्सको अत्याधिक मागलाई ध्यानमा राखेर यस वर्ष पनि 3वटा ह्याङ्गरहरू राखिएको नाडा अटो सोका संयोजक निराकर श्रेष्ठले जानकारी दिनुभयो। 6 दिनसम्म चल्ने अटो सोमा 19 ब्रान्डका 4 पाङ्ग्रे तथा 20 ब्रान्डका 2 पाङ्ग्रे सवारी साधनहरू रहने उहाँले बताउनुभयो।
गतेदेखि 31 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डप प्रदर्शनी कक्षमा भव्यताका साथ आयोजना हुँदैछ। NADA automobile association of Nepal एवं ग्लोबल एक्सपोजिसन एन्ड म्यानेजमेन्ट सर्भिसेसको संयुक्त आयोजनामा हुने नाडा अटो सो 2018 को टाइटल स्पोन्सर यसपटक फेरि पनि सर्भो वर्ल्ड क्लास लुब्रिकेन्ट नै रहेको जानकारी गराउन चाहन्छु। सवारी साधन तथा अटो कम्पोनेन्ट सम्बन्धी सम्पूर्ण जानकारी एकै थलोमा उपलब्ध गराई नेपाली अटोमोबाइल क्षेत्रमा भएको आधुनिक एवं प्राविधिक विकासको प्रचार प्रसार प्रवर्धन गर्नु नाडा अटो सोको मुख्य उद्देश्य रहेको छ। आम सर्वसाधारणलाई सवारी साधनको महत्त्व र उपयोगिताबारे व्यापक जानकारी गराउनु साथै सुरक्षित ड्राइभिङ, ट्राफिक नियमको पालना एवं सडक सुरक्षा सम्बन्धी व्यापक जनचेतनाको अभिवृद्धि गर्ने नाडा अटो सोको निरन्तर प्रयास रहनेछ। वर्ष तीनवटा ह्याङ्गर डोमहरू राखिएका छन् र यसपालि ठाउँको अभावले गर्दा हेभी कमर्सियल गाडीहरू र गाडीहरूलाई यस वर्ष प्रदर्शनीमा राखिएको छैन।
आयातकर्ता, डिलर, उत्पादक तथा विक्रेता गरी यस वर्ष 71 कम्पनीको सहभागिताका साथै सानाठुला गरी 134वटा ब्लक तथा स्टलहरू रहनेछन्। मेला अवधिभर 60,000ले अवलोकन गर्ने आयोजकको अनुमान छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार ललितपुरको पाटन दरबार स्थित कृष्ण मन्दिरको दर्शन गर्नुभएको छ। श्रीकृष्ण जन्माष्टमीका दिन राष्ट्र प्रमुखले कृष्ण मन्दिर दर्शन गर्ने प्रचलन अनुरूप राष्ट्रपति भण्डारीले पाटन मन्दिर पुग्नु भएको हो। कृष्ण मन्दिरमा ललितपुर महानगरपालिकाका मेयर र उपमेयरले राष्ट्रपति भण्डारीलाई स्वागत गर्नुभएको थियो। मन्दिरमा पुगेर पुजारीबाट टीका तथा प्रसाद ग्रहण गर्नुभयो भने भूकम्पबाट क्षति भएको उक्त मन्दिरको पुनर्निर्माणका बारेमा पनि जानकारी लिनुभएको थियो। सो मन्दिर विक्रम सम्वत 1693मा राजा सिद्धिनरसिंह मल्लले बनाएका हुन्। ढुङ्गाबाट बनेको 21 गजुरको सो मन्दिरमा रामायणका पुरा कथा अङ्कित छ।
नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले संविधानले कुनै समुदायलाई भेदभाव नगरेको बताउनु भएको छ। मंगलादेवी स्मृति प्रतिष्ठानले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता सिंहले संविधानले सबैको अधिकार प्रत्याभूत गरेको बताउनु भएको हो। उहाँले संविधानमा कुनै समुदायको अधिकारमा कमी हुन गए समय सापेक्ष त्यसलाई संशोधन गर्न सकिने तर्क पनि गर्नुभयो। उहाँले संविधान दिएको अधिकारलाई उपयोग गर्न स्वयं महिलाहरू पनि अग्रसर हुनुपर्ने धारणा राख्नुभयो। नेता सिंहले महिलालाई पनि आत्मनिर्भर गराउनका लागि आर्थिक उपार्जनका कार्यक्रमहरू ल्याउनु पर्नेमा जोड दिनुभयो।
संविधान जारी गरिसकेपछि अहिले चाहिँ संविधान अनुसारको कानुनहरू चाहिँ बन्दैछ। ती कानुनहरूमा केही कमी कमजोरी चाहिँ भएको खण्डमा महिलाहरूलाई यो चाहिँ अब भेदभाव चाहिँ अन्त्य हुनेछ भनेर चाहिँ संविधानमा चाहिँ भनिसकेपछि कानुनहरू कतै कसैको चाहिँ त्यसको चाहिँ भनौँ न अब यो चाहिँ नजरअन्दाज गरेर कसैले चाहिँ महिलाहरूको हक अधिकारमा त्यसमा चाहिँ कमी कमजोरी गर्न चाहिँ प्रयास गरेको खण्डमा यो चाहिँ यस्तै अब भनौँ न महिलाहरूको हक अधिकारको लागि हरेक पार्टीको चाहिँ अब भातृ सङ्गठनहरू, महिलाहरूको भातृ सङ्गठनहरू त छँदैछ। त्यसको अलावा पनि यो चाहिँ भातृ सङ्गठन बाहेक त्यसको अलावा अर्कै यस्तै प्रतिष्ठानहरूले पनि त्यसमा चाहिँ अलिकति बडो चाहिँ इन्ट्रेस्ट दिएर महिलाहरूको जल्दाबल्दा त्यस्ता चाहिँ समस्याहरूलाई पहिचान गरेर त्यसलाई दूर गर्नुको लागि यो मङ्गलादेवी स्मृति प्रतिष्ठानद्वारा आफ्नो चाहिँ कदमहरू आउँदो दिनहरूमा चाहिँ चालेको खण्डमा राम्रो हुन्छ भन्ने लागेको छ। र मैले चाहिँ यी कुराहरू चाहिँ भनिराख्दाखेरि अहिलेको चाहिँ अवस्था महिलाहरूको कस्तो भन्दाखेरि यो चाहिँ भनौँ न अब चाहिँ अहिले चाहिँ स्कुल गोइङ, यो चाहिँ स्कुलमा चाहिँ पढिरहेका महिलाहरू भन्नुहोस्, कलेजमा चाहिँ पढिरहेका महिला भन्नुहोस्, बिहा गरेर चाहिँ बसेका चाहिँ महिला भन्नुहोस्, यी सबै महिलाहरूको चाहिँ अहिलेकोमा यो चाहिँ जुन एउटा चाहिँ महिलाहरूको चाहिँ समाजमा जुन परिरहेका चाहिँ भिडहरू चाहिँ छन्, जुन समस्याहरू छन्, ती समस्याहरूलाई चाहिँ पहिचान गरेर यो चाहिँ अहिलेको चाहिँ यो चाहिँ महिलाहरूको चाहिँ धेरै चाहना, पुरुषहरूको पनि त्यस्तै हो, महिलाहरूको चाहिँ अझ तीव्र चाहना के त भन्दाखेरि आर्थिक रूपमा चाहिँ आफू चाहिँ स्वतन्त्र भएर आफ्नै खुट्टामा चाहिँ उभिन पायो भने राम्रो हुन्छ भन्ने त्यो चाहिँ जुन महिलाहरूको, आम महिलाहरूको चाहिँ चाहना छ, यो मङ्गलादेवी यो चाहिँ प्रतिष्ठानद्वारा यो महिलाहरूलाई चाहिँ विभिन्न जिल्लाहरूमा सिप सिकाउने, महिलाहरूको बारेमा यो चाहिँ जुन अधिकारहरूको बारेमा जानकारी गराउने र महिलाहरूलाई चाहिँ यो समाजमा एउटा चाहिँ अग्रणी यो चाहिँ स्थानमा चाहिँ लग्नुको लागि यो प्रतिष्ठानद्वारा आफ्नो चाहिँ आउँदो दिनहरूमा राम्रा रचनात्मक गतिविधि र कार्यक्रमहरू चाहिँ गरेर महिलाहरूलाई अग्रिम पङ्क्तिमा समाज परिवर्तन गर्नको लागि एउटा चाहिँ सकारात्मक दिशातर्फ चाहिँ अगाडि डोहोऱ्याउनमा यो मङ्गलादेवी स्मृति प्रतिष्ठानले यो उल्लेखनीय कार्यहरू चाहिँ गर्न सकोस्।
कार्यक्रममा महिला नेत्री तथा अग्रणी महिलाहरूलाई प्रतिष्ठानले सम्मान गरेको थियो। श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेना नेपालको 2 दिवसीय औपचारिक सद्भाव भ्रमण पूरा गरी आइतबार स्वदेश फर्कनु भएको छ। राष्ट्रपति सिरिसेनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले विदाई गर्नुभयो। राष्ट्रपति कार्यालयका सचिव विनोद केसी, नेपालका लागि श्रीलङ्काका राजदूत WS Perera, श्रीलङ्काका लागि नेपाली राजदूत प्राध्यापक विश्वम्भर प्याकुरेल तथा शिष्टाचार महापाल दीपक अधिकारी लगायतले श्रीलङ्काली राष्ट्रपतिलाई विदाई गर्नुभएको थियो। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनमा भाग लिने सिलसिलामा राष्ट्रपति सिरिसेना नेतृत्वको प्रतिनिधि मण्डल भदौ 13 गते नेपाल आएको थियो। बिमस्टेक सम्पन्न भइसकेपछि राष्ट्रपति विद्यादेवी भण्डारीको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रपति सिरिसेना र उहाँकी धर्मपत्नी जयन्ती पुष्पकुमारी भदौ 16 गतेदेखि नेपालको औपचारिक सद्भाव भ्रमणमा हुनुहुन्थ्यो।
भने कस्तो आँट गरेर यार, त्यस्तै देश हो क्या यो?
जाने होला, सँगसँगै आएको होला।
बोलो होइन, ऊ त्यो मोटेलाई
छाता त गरेको छैन नि।
बोलाउ त मिसो।
ए।
अब एकचोटि फेरि भन्नु न।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।